नृसिंहधाम हामी सबैको प्राण, नृसिंहधाम निर्माण 3 करोड नेपालीको प्रण। प्रभु प्यारे भक्तहरू, नृसिंहधामको माया लाग्छ नि, किन नलागोस्? यसमा हामी सबैको स्नेह सद्भाव मिसिएको छ। परम पूज्य श्रीवास कृष्णदास ब्रह्मचारीज्यूको त्याग र तपस्याले सिंचित छ र नेपालको प्राचीनतम तीर्थभूमि मध्ये एक पनि त हो। बाबा आमाहरू, हजुरहरूले इच्छा कटौती गरी गर्नुभएको दान दातव्यले धेरै निर्माण कार्य सम्पन्न भएका छन्। गौशाला, गुरुकुल, मण्डप आदि सम्पन्न भएको छ। मन्दिरको पनि गर्भगृहको भाग सम्पन्न गरी भगवानलाई त मन्दिरमा सारियो, तर मन्दिर सम्पन्न भएको छैन। मन्दिरले हाम्रो बाटो हेरिरहेको छ। छाना त छाइएको छ, तर मन्दिरको भित्ताले हजुरको बाटो हेरिरहेको छ। अतः मनसा वचसा कर्मणा यो मन्दिर निर्माण सम्पन्न गर्नका लागि एक एक मन्दिर निर्माण सम्पूर्ति सदस्य बनी अक्षय पुण्य कमाऊ। धाम सम्पन्न सहयोगार्थ दीप टेलिभिजनमा प्रथम पटक महाभारत कथा हुँदैछ। सर्वविघ्न विनाशक नृसिंह महायज्ञ तथा नृसिंह धाम चतुर्मासा यही श्रावण 2 गतेदेखि हुने यो सुखद समाचार निवेदन गर्दै सन्ततिको दीर्घजीवन आरोग्यताको लागि सर्वग्रह दोष निवारणार्थ नृसिंह अभिषेक तथा अर्चना अवश्य गराउँ।
नेपालमा पहिलो पटक नै हुनुपर्छ हामी चाहिँ 4 मास पर्यन्त महाभारत कथा श्रवण गर्नेछौँ। महाभारतबाट भगवान श्रीहरिका दिव्य लीला कथाको श्रवण गर्नेछौँ।
परम पूज्य श्रीवास कृष्ण दास ब्रह्मचारीज्यू यो अवधिभरि नृसिंह धाममा तपस्या गरी महाभारत कथा 4 महिना पर्यन्त सुनाउनुहुनेछ। मन्दिर निर्माण सम्पूर्ति सदस्य अभिषेककर्ता बन्न कृपया फोन गरौँ। मोबाइल 9861001403, 9742919999। सेवामा सह।
हरे कृष्ण। समादरणीय भक्त भागवतहरू, हामी पावन श्री नृसिंह क्षेत्रमा छौँ। भगवान नृसिंहदेवको दर्शन गर्दै हुनुहुन्छ। सर्वविघ्न विनाशक, सबै प्रकारका विघ्नहरूलाई विनाश गर्ने भगवान श्री नृसिंहदेवको यो पावन भूमिबाट यहाँहरू भगवान नरसिंहदेवको दर्शन गर्दै हुनुहुन्छ। विश्वधरा र यशोधरा यी दुई पवित्र गङ्गाको सङ्गम स्थलमा हाम्रो दायाँतर्फ बुढी गण्डकी, वृद्ध गण्डकी, विश्वधारा, नारसिंही आदि नामद्वारा प्रख्यात बुढी गण्डकी नदी, बुढी गङ्गा भनेर पनि भन्छन् यो गाउँमा। र यतापट्टि आँखो खोला भनेर पनि चिनिन्छ नेत्रावती नदी, जो भगवान सदाशिव शङ्करकी आँखाबाट बगेका कारण, नेत्रबाट प्रवाहित भएका कारण नेत्रावती भनेर पनि भनिन्छ। यी दुई नदीको सङ्गम स्थलमा छौँ र यी दुई नदीको सङ्गम स्थल जो भगवान श्री नृसिंहदेवको क्रीडास्थली, लीलास्थली र सँगसँगै प्रहलाद महाराजको तपस्थली यहाँ हामीले देख्न पनि सक्छौँ। प्रहलाद नरसिंहदेव हुनुहुन्छ, लक्ष्मी नरसिंहदेव, छेउमा प्रहलाद महाराज हुनुहुन्छ, भगवानको छेउमा उभिनु भएको छ। बिचमा अनन्तशेषको छत्रमा भगवान नरसिंहदेव हुनुहुन्छ। नरसिंहदेवको छेउमा लक्ष्मीजी हुनुहुन्छ। तल जगन्नाथ, सुभद्रा, बलभद्र, दुईपट्टि भगवान गण्डकी नन्दन भगवान श्री शालग्राम हुनुहुन्छ। तल गुरु परम्परा श्री नित्यानन्द महाप्रभु, गौराङ्ग महाप्रभु अनि शालग्राम भगवान। पछाडि प्रहलादजीको अगाडि चाहिँ हनुमान हुनुहुन्छ, हनुमान विराजमान हुनुहुन्छ। अनि यहाँबाट उता माथि चाहिँ हाम्रो मन्दिर यद्यपि गर्भगृहको काम सम्पन्न भइसके पनि उता खुल्लै देख्न सकिन्छ। त्यो झ्यालहरू हाल्ने गर्ने कार्य यहाँ हुनै बाँकी छ, त्यो झ्यालहरू बनाउन गर्न बाँकी छ। यी कार्यहरूका लागि पनि हामी यहाँ प्रयासरत छौँ, यो मिलाउन खोज्दैछौँ, बनाउन खोज्दैछौँ। र यो पावन क्षेत्रमा यहाँहरूलाई विशेष निमन्त्रणा गर्नका लागि हामी अहिले जोडिएका छौँ। देव टेलिभिजनबाट तथा विविध सामाजिक सञ्जालबाट अहिले यहाँहरू समक्ष जोडिएका छौँ। र विशेष के छ भन्दाखेरि हामी यहाँ यो पावन नरसिंह क्षेत्रमा यो वर्ष अघिल्लो वर्ष हामीले पुरुषोत्तम महिना एक मास पर्यन्त यहाँ विशेष अनुष्ठान गरेका थियौँ। यहाँहरूको व्यापक सहभागिता भयो, करिब 10 लाखको सङ्ख्यामा भक्तहरू प्रत्यक्ष यहाँ उपस्थित हुनुभयो, यज्ञको दर्शन गर्नुभयो, आफ्नो मनोवाञ्छा पूर्ति गर्नुभयो, मनोकामना पूर्ति गर्नुभयो। र यसपटक चतुर्मास महासत्सङ्ग यही ठाउँबाट हामी प्रत्यक्ष रूपमा जोडिँदैछौँ। प्रत्येक दिन यज्ञ, प्रत्येक दिन हवन आदि कर्महरू हुनेछन्। सर्वविघ्न विनाशक भगवान श्री नरसिंहदेवको प्रसन्नार्थ एवं समस्त सबै भक्तहरूका जीवनमा परेका जति पनि विघ्न र बाधाहरू छन् ती विघ्न र बाधाहरू दूर गर्नका लागि सबै प्रकारका समस्याहरू बाधाहरू टार्नका लागि भगवान नरसिंहदेवको सर्वविघ्न विनाशक होम हुनेछ, यज्ञ हुनेछ। र यज्ञ सँगसँगै तत्पश्चात हामी प्रत्येक दिन श्रावण महिनाभरि रुद्राभिषेक गर्नेछौँ। भगवान श्री नरसिंहदेवको दिव्य अभिषेक हुनेछ। अब यज्ञ गर्ने ठाउँको निर्माण कार्य चल्दैछ। म यहाँहरूलाई निर्माण कार्य चल्दै गरेको स्थानतर्फ लिएर जाँदैछु। र यो चाहिँ हाम्रो मन्दिरको हल। यहाँ 400-500 भक्तहरू मजाले बसेर चाहिँ सत्सङ्ग गर्न मिल्ने ठाउँ छ। यद्यपि यहाँ पनि यो फेन्सिङका कार्यहरू गर्न बाँकी छ। र मन्दिरका अगाडि भगवानका यी पार्षदहरू छन् दुईतिर। र यता अगाडिपट्टि गरुडजी यहाँ हुनुहुन्छ, हामीले गरुडजीको दर्शन गर्न सक्छौँ। र उता अगाडि यज्ञ गर्ने पुरानो त्यो यज्ञ स्थल चाहिँ त्यहाँ छ। यद्यपि त्यो जीर्ण भइसकेको छ, बाँसले बनाएको। अब यो बर्खा आदि सबै ले गर्दाखेरि जीर्ण भएर भइसकेको अवस्था छ। यता हामीले फलफुलहरू लगाएका छौँ, कागती, अम्बा, ऊ त्यहाँ कपुरको बोट, हाम्रो कुमार बस्नेतजीले पठाउनु भएको कपुरको बोट बडो मजाले हुर्किएको छ, बढेको छ। र यहाँ अब हामी यज्ञ गर्ने ठाउँ चाहिँ नयाँ ठाउँ निर्माण गर्दैछौँ। यो चाहिँ पहिले यहाँदेखि नै यसरी भिरालो जमिन थियो, यसमा छेउमा यसरी ढुङ्गाको रिटेनिङ वाल दिएर अब यसलाई चाहिँ अलिक सम्म बनाएर, किनभने यज्ञ गर्ने ठाउँ भइसके पछाडि अब वरिपरि यसो भक्तहरू बस्न मिल्ने ठाउँ पनि बनाउनु पर्यो। यो कटहरको बोट छ यहाँ, यो कटहरको बोट म आए पछाडि रोपेको, आफै आएर रोपे पछाडि अनि त्यहाँबाट ती बोटमा फल लाग्दाखेरि बडो आनन्द लाग्दो रहेछ। त्यही भएर यस वर्ष हामीले व्यापक रूपमा बोट बिरुवा वृक्षारोपण गरिरहेछौँ। फलफुलका, फलका, फुलका अनेक प्रकारका सबै बोट बिरुवाहरू लगाइरहेछौँ। यो चाहिँ म आए पछाडि रोपेको, यो पनि ऊ त्यो पनि, यो दुईटा कटहर चाहिँ म आए पछाडि रोपेको। यसमा चाहिँ खासै फल लागेन, त्यसमा चाहिँ फल पनि लागेछ। र यहाँ चाहिँ हामी यज्ञ गर्ने ठाउँ बनाउँदैछौँ। यो निर्माण चल्दैछ, यहाँहरूले देख्न सक्नुहुन्छ। यो गाह्रो उठाउने काम भयो। एकछिन अगाडि यहाँ काठका काम गर्ने उहाँ मिस्त्रीहरू पनि आउनु भएको थियो। त्यो काठको काम भइरहेको ठाउँ पनि हामी यहाँहरूलाई देखाउनेछौँ। यसमा चाहिँ अब यसको माथिबाट काठका चाहिँ यहाँ यसरी यो राखेर बेस राखेर यसका माथि काठकै एकदम कलात्मक खाँबाहरू, यो सालका काठका चाहिँ कलात्मक खाँबाहरू उठाएर गरेर यो काठले चाहिँ यसरी निर्माण गर्नेछौँ। यो चाहिँ यज्ञ गर्ने ठाउँ र 4 महिनासम्म हामी यही ठाउँमा बसेर यज्ञ गर्नेछौँ। यो बिचको भाग यहाँ यज्ञ गर्ने ठाउँ हुनेछ, त्यतापट्टि जसले सुरो समात्ने होता बस्ने ठाउँ हुनेछ र यतापट्टि अन्य यज्ञ गर्ने व्यक्तिहरू बस्ने ठाउँ हुन्छ भने त्यतापट्टि त्यहाँ भगवान लक्ष्मी नरसिंहदेवको सुन्दर मार्बलमा कुदिएको सुन्दर श्री विग्रह स्थापना गरिनेछ। यहाँ पनि श्वेत मार्बलमा, सेतो मार्बलमा कुदिएको भगवान लक्ष्मी नरसिंहदेव, भगवान चाहिँ लक्ष्मीजीलाई काखमा लिएर बस्नुभएको सुन्दर श्री विग्रह त्यहाँ स्थापना हुनेछ। यतापट्टि भगवानका अनेक पार्षदहरू, यज्ञ पुरुष भगवान श्रीहरिका अनेक पार्षदहरू, 64 प्रधान पार्षद एवं देवताहरू, 64 प्रधान देवताहरूको कलश स्थापना उपकुम्भ बनाएर त्यहाँ गरिनेछ भने यहाँ यतापट्टि महाकुम्भ निर्माण गरिनेछ, जहाँ स्वयं भगवान विराजमान रहनुहुनेछ र 4 वेद एवं 4 कुमार पञ्चमहाभागवत, विश्वक्सेन आदि पञ्चमहाभागवतको स्थान हुनेछ भने सबभन्दा तल द्वादश महाभागवत, जसमा ब्रह्मा, शिव, भीष्म, आदि सदाशिव भगवान, ब्रह्मा आदि यहाँ स्थापित हुनुहुनेछ। यो द्वादश महाभागवत जसमा यमराज आदि सबै यहाँ स्थापना हुनुहुनेछ भने यतापट्टि चाहिँ त्यहाँ बीचमा यज्ञ वेदी र छेउमा वरुण कलश स्थापनाका लागि वरुणको स्थान बनाइनेछ। यस प्रकार यसलाई चाहिँ निर्माण गरिनेछ र यो चाहिँ खुल्लै हुन्छ। यहाँ छेउमा यसरी काठकै एकदम कलात्मक तरिकाले चाहिँ हामीले रेलिङ हाल्छौँ र यो रेलिङ हालेर यहाँबाट चाहिँ बाहिरैबाट दर्शन गर्न मिल्ने गरी र यो चाहिँ यथेष्ट यहाँ स्थान अब यो करिब 60 फिट 80 फिट करिब लम्बाइले युक्त करिब 80 फिट लामो चाहिँ यहाँ यो स्थान रहन्छ ताकि यज्ञ दर्शन गर्न मिलोस्। यो छेउमा हामीले यो सबै गमला बनाएर यसमा चाहिँ फुलका बिरुवाहरू रोप्छौँ, त्यो भएपछि बारको काम पनि हुने भयो। र यहाँ चाहिँ अब वृद्ध वृद्धा जो हिँड्न गर्न सक्नुहुन्न उहाँहरूको लागि बेन्च राखिन्छ। शेर्पा त्यहाँ त्यो काठ निकाल्ने व्यवस्था मिलाउनु पर्यो है। हामी यहाँ यज्ञ गर्ने ठाउँका लागि अहिले काठ लिएर जानु छ, त्यसका लागि यहाँ काठ निकाल्ने व्यवस्था पनि मिलाउँदैछौँ। र यहाँबाट यो यज्ञ गर्ने स्थान रहनेछ। यहाँ अगाडि हाम्रो भगवान जगन्नाथजीको यज्ञशाला भनेको यो चाहिँ पाकशाला, जहाँ हामीले भगवान नरसिंहदेवका लागि एवं यहाँ आश्रित भक्तहरूका लागि चाहिँ पकाउने तुल्याउने ठाउँ चाहिँ यो रहेको छ, यहाँनिर गर्छौँ। र निकट भविष्यमा यो स्थानमा चाहिँ हामीले भगवान नरसिंहदेवको सबै सामग्रीहरू राख्नका लागि, किनभने मन्दिरभित्रै राख्ने कुरा हुन्न, त्यसकारण यो ठाउँमा चाहिँ एउटा ब्याकअप रुम बनाएर जहाँ चाहिँ भगवानका सामग्रीहरू जस्तो भगवानका मुकुटदेखि वस्त्रहरूसम्म यी कुराहरू चाहिँ हामीले राख्ने ठाउँ बनाउँछौँ। र यताबाट अब हामी यो तल प्रसाद दिने स्थान छ, यतापट्टि अनन्तदेवको मन्दिर हामीले देख्न सक्छौँ। यताबाट बुढी गण्डकीको दर्शन हुन्छ, बडो दिव्य रूपमा चाहिँ बुढी गण्डकीको हामीले यहाँबाट दर्शन गर्न सक्छौँ। सीताफुलहरू सङ्गम। हामी श्रावण मास भगवान शङ्करको विशेष उपासना गर्ने महिना पनि भएका कारण जहाँ त्यहाँ कैलाश निर्माण हुँदैछ त्यो स्थानतर्फ जाँदैछौँ। यहाँ हामीले देख्न सक्छौँ यो तल रिटेनिङ वाल दिएका छौँ। रिटेनिङ वालको माथि चाहिँ यसरी यो रिङहरू राखेर यसमा फुल आदि रोप्ने चाहिँ गरेर यो माटो पनि फेगिने, पानीले नबगाउने, सँगसँगै यसरी यहाँ चाहिँ फुलहरू लगाउने मन्दिरमा चाहिँ काम लाग्छ, सधैँ चाहिन्छ मन्दिरमा फुल। र यताबाट हामी यो भगवान शिवजीको जो मन्दिर निर्माण गर्दैछौँ त्यतातर्फ यो पछाडिबाट घुमेर जाँदैछौँ। यहाँ यो जुन यसरी रिटेनिङ वाल दिइएको छ पुरै, यो रिटेनिङ वाल दिइएको ठाउँ चाहिँ यहाँ हाम्रो भविष्यमा योजना के छ भन्दा यो करिब 300 फिटको झन्डै झन्डै 100 मिटर यहाँको लम्बाइ छ। यो 100 मिटर लामो क्षेत्रमा चाहिँ हाम्रो यहाँ योजना के छ भन्दा यो माथिल्लो भागमा विभिन्न देवताहरूका मूर्तिहरू स्थापना गर्ने, विभिन्न देवताहरूका प्रतिमाहरू स्थापना गर्ने माथिल्लो भेगमा र तल्लो भेगमा यी सम्पूर्ण देवताहरूका चरणमा चाहिँ हाम्रा जति पनि दाताहरू हुनुहुन्छ उहाँहरूको नाम शिलालेखमा चाहिँ स्थापना गर्ने भन्ने हाम्रो योजना छ। यहाँ चाहिँ विभिन्न जस्तो सप्तर्षिहरूको 7जना ऋषिहरूको एक ठाउँमा स्थापना गर्ने, त्यसै गरी सप्तर्षि पछाडि नवनाथहरूको, नवयोगेन्द्र आदिको, त्यसरी विभिन्न मूर्तिहरू जस्तो गणेशका चाहिँ 32 स्वरूपहरू छन्, देवीका अनेक स्वरूपहरू छन्, त्रिदेव आदि गरेर यहाँ चाहिँ यो जति पनि स्थान छ यो पुरै स्थानमा चाहिँ हामीले के गर्छौँ त भन्दा भगवानका ती अनन्य पार्षदहरू, देवताहरूका मूर्तिहरू यो माथिल्लो भागमा स्थापना गर्छौँ र तल चाहिँ जुन तलको भागदेखि यो तलको भागमा चाहिँ हामीले हाम्रा जति पनि दाताहरू हुनुहुन्छ उहाँहरूको नाम चाहिँ शिलालेखमा तल्लो भागमा चाहिँ राख्ने हिसाबले योजना बनाएर यसरी रिटेनिङ वाल पनि भयो। रिटेनिङ वाल सँगसँगै यहाँ चाहिँ एकदम दर्शनीय स्थान पनि हुने भयो। र हामी अब यहाँ भगवान शिवजीको जहाँ निवास स्थल बन्दैछ, कैलाशको जहाँ हामीले प्रतिमा निर्माण गर्दैछौँ, कैलाशको प्रतिस्वरूप जहाँ हामीले निर्माण गर्दैछौँ त्यो स्थानमा छौँ। निकै अग्लो छ, करिब 27 फिट उचाइको रहनेछ। यहीँ पनि हामीले देख्न सक्छौँ, यो अब आधी बनिसक्दा नै यति अग्लो छ कि म यहाँ यति तल, मेरो हाइट चाहिँ तल हुन्छ, धेरै अग्लो यसरी यहाँ निर्माणको कार्य हुँदैछ। र समादरणीय भक्त भागवतहरू, यहाँ हामीले यता गण्डकी माताको दर्शन गर्न सक्छौँ। यद्यपि हामी एक दिन तल गण्डकीमा गएर गण्डकीको किनारमा बसेर सत्सङ्ग गर्नेछौँ, गण्डकीको सबै दर्शन गराउनेछौँ, दुवैतिर नेत्रावती र बुढी गण्डकीको। यहाँ बोट बिरुवा वृक्षारोपण पनि चलिरहेको छ, ठाउँ ठाउँमा हामी यसरी वृक्ष लगाउने गर्ने कार्य चलिरहेको छौँ। यो चाहिँ अशोकाको वृक्ष, यो छेउको भागमा हामीले पुरै अशोकाको वृक्ष लगाएका छौँ। यो 3-4 दिन मात्र भयो रोपेको, त्यही भएर हामीले यो वरिपरिको घाँस उखालेका छैनौँ। यो उखाले पछाडि यसलाई घाम धेरै भएर वृक्ष चाहिँ सुक्ने डर हुन्छ, त्यही भएर वरिपरिको घाँसपात राखेरै त्यसलाई राखेका छौँ ताकि वृक्ष कुनै पनि रुख बिरुवा नसुकुन् भनेर। यी चाहिँ अशोकाहरू भनेका जुन अशोक वाटिकामा सीता महारानी जुन वृक्षका मुनि बस्नु भएको थियो त्यो अशोक वृक्ष, त्यो अशोक वृक्ष चाहिँ हामीले यतापट्टि छौँ, यो गण्डकीपट्टि। यतापट्टि भगवान सदाशिव शङ्करको स्थान बन्ने भयो र यसको दायाँपट्टि चाहिँ हामीले यसरी पुरै यो वृक्षहरू, अशोक वृक्षहरू लगाएका छौँ। र यहाँ चाहिँ विशेषतः अब यो भगवान शिवजीको निवास स्थान, यो जुन स्थान बनाइयो यहाँ यो बिचको भागमा अलिकता उठाएर बनाएका छौँ। यो भागमा चाहिँ हामीले यहाँनिर यहाँ जुन स्थान बनाइयो बिचको भागमा, यो जुन मैले लखेल देखाइरहेको स्थान, यहाँ चाहिँ शिव एवं पार्वतीको स्थान रहनेछ। यतापट्टि भगवान शिवजी हुनुहुन्छ, यतापट्टि पार्वती हुनुहुन्छ र तत्पश्चात यतापट्टि गणेश बस्नुहुन्छ, गणेशको स्थान बन्छ यहाँ, उतापट्टि कुमारको स्थान बन्छ। र यो तल चाहिँ उहाँका तत्त वाहन, जस्तो यहाँ गणेश हुनुभए पछाडि यो स्थानमा चाहिँ हामीले मूषकराजलाई राख्छौँ। यहाँ चाहिँ जगतजननी देवी भगवती जगदम्बा पार्वती निवास गर्नुहुन्छ, उहाँको स्थान बन्नेछ भने यहाँ चाहिँ हामीले उहाँको वाहन बाघलाई राख्छौँ। यतापट्टि सदाशिव भगवान शम्भु भगवान शङ्कर बस्नुहुन्छ, यहाँ चाहिँ उहाँको वाहनलाई राख्छौँ, नन्दीजीलाई राख्छौँ। त्यतापट्टि कुमार बस्नुहुन्छ र कुमारको स्थानको अगाडि चाहिँ हामीले मयूरलाई राख्छौँ। र यही स्थानको यहाँ अगाडि शिवलिङ्ग स्थापना हुन्छ। यतापट्टि यो भागमा पनि यसरी लामो बनाएर चाहिँ 5वटा शिवलिङ्ग स्थापना गर्छौँ। यतापट्टि पनि हामीले त्यसै गरी चाहिँ यो लामो स्थान बनाएर यहाँ चाहिँ 5वटा शिवलिङ्ग स्थापना गर्छौँ। त्यो बिचमा एउटा गरेर 11वटा शिवलिङ्ग पनि स्थापना गर्छौँ। यहाँ हामीले पहिला पनि चर्चा गर्दै आइरहेका छौँ। यहाँ चाहिँ भक्तहरूले शिवलिङ्ग स्थापना गर्न चाहनुहुन्छ भने केवल 11 जनालाई स्थान छ, त्यो पनि 3-4 जनाले फोन गरिसक्नुभयो अरे, 3-4 जनाले बुकिङ गरिसक्नुभयो, 3 जना 4 जना कतिजनाले भने पछाडि अब हामीसँग खासै त्यो शिवलिङ्ग स्थापनाका लागि ठाउँ छैन भनौँ कि धेरै कम ठाउँ छ। जम्मा 11वटामा 4वटा भइसकेपछि 7वटा स्थान बाँकी छ। यहाँहरूले तुरन्त फोन गरेर शिवलिङ्ग स्थापनाका लागि आफ्ना पितृका नाममा, आफ्ना सन्ततिका नाममा, आफ्ना नाममा भगवान नरसिंहदेवको स्थानमा गुरुकुलका विद्यार्थी बटुक ब्राह्मणहरूले प्रत्येक दिन रुद्राभिषेक गर्नेछन् हैन। यस्तो स्थानमा शिवलिङ्ग स्थापना गर्नका लागि यहाँहरूले पनि नाम टिपाउन सक्नुहुन्छ। केवल 11 जनालाई त्यो सौभाग्य प्राप्त हुन्छ। 11 जनाले चाहिँ त्यो शिवलिङ्ग स्थापना गराउन पाउनुहुन्छ, गराउन सक्नुहुन्छ। यसकारण यहाँहरूलाई चाहिँ त्यो शिवलिङ्ग स्थापना गराउने कार्यका लागि पनि हामीले विशेष अनुरोध गऱ्यौँ। यहाँ माथि निर्माणका कामहरू चलि नै राखेका छन्। म प्रयास गर्छु यहाँहरूलाई माथि गएर देखाउने के के बन्दैछ, कसरी बन्दैछ भनेर सम्भव भएसम्म। र यहाँहरूले यो पावन क्षेत्रमा शिवलिङ्ग स्थापना गराउनका लागि, शिवलिङ्ग स्थापित गराउनका लागि फोन पनि गर्न सक्नुहुन्छ र आफ्ना नामबाट शिवलिङ्ग स्थापित गराउन सक्नुहुन्छ। र यहाँ चाहिँ देख्न सकिन्छ है यो निर्माणका कार्यहरू चलिराखेको। यहाँ माथि कैलाशको प्रतिमा बनाउनका लागि, कैलाशको प्रतिस्वरूप बनाउनका लागि यसरी यो निर्माणका कामहरू चाहिँ यहाँ माथिबाट चलिराखेका छन्। यहाँ हामी माथि चढेका छौँ र तल हामीले देख्न सक्छौँ। यतापट्टि हामीले मन्दिर देख्न सक्छौँ। र यता अगाडि चाहिँ हाम्रो खेतीपाती गर्ने ठाउँ छ। म चारैतिर घुमेर यहाँहरूलाई दर्शन गराउन प्रयास गरिरहेको छु। यो अलि अप्ठ्यारो अप्ठ्यारो छ हिँड्ने ठाउँ। यो हामी हिँड्ने भन्दा पनि निर्माण चलिराखेको ठाउँ, हिँड्नका लागि भनेर बनाएको ठाउँ होइन। र यताबाट चाहिँ हामीले भगवान नरसिंहदेवको त्यो दिव्य मन्दिर देख्न सक्छौँ। र त्यहाँ मन्दिरमा झ्यालहरू हाल्ने गर्ने कार्य बाँकी छ। यहाँबाट हामीले प्रष्ट रूपमा चाहिँ देख्न सक्छौँ। अब यो झ्याल हाल्ने गर्ने, झ्याल बनाउने यी कार्यहरू चाहिँ यहाँ बाँकी नै छन्। मन्दिर निर्माण पुरा भइसकेको छैन। यहाँ भगवान सदाशिव शम्भु भगवान शङ्करको जुन निवास स्थान कैलाशको स्वरूप बनाउँदैछौँ, कैलाशको चाहिँ प्रतिमा कैलाश जस्तै देखिने गरी भगवान शङ्करको जुन निवास स्थान बनाउँदैछौँ, यो पनि निर्माणको क्रममै छ। र यस प्रकार यहाँबाट हामीले मन्दिरको पनि दर्शन गर्न सक्छौँ। र यहाँ निर्माणाधीन कैलाश नै भइहाल्यो। अगाडि ऊ त्यहाँ जुन अगाडि सिधा अगाडि देखियो, त्यो अगाडिको क्षेत्र भनेको चाहिँ भगवान नरसिंहदेवको जुन हाम्रो उत्सव विग्रह भनौँ अथवा भक्तहरू आउँदै गर्दा भगवान नरसिंहदेवको दर्शन गर्नका लागि भनेर हामीले निर्माण गरेको स्थान पनि यहाँबाट देख्न सक्छौँ हामीले। र यहाँबाट म झर्न प्रयास गर्दैछु। अब यहाँबाट झरेर म माथि भगवान नरसिंहदेवको उत्सव विग्रह एवं तुलादान आदिका स्थानहरू सबै दर्शन गराउँदै जानेछु। र यहाँ जुन हामीले देख्न सक्छौँ यो निर्माण भइराखेको स्थान, यो चाहिँ हामीले श्रावणसम्म सम्पन्न गर्ने हिसाबले चाहिँ निर्माण प्रयास गर्दैछौँ। श्रावण महिनासम्म चाहिँ यसको निर्माण सम्पन्न गर्ने। त्यो श्रावण 1 गते यो समुद्घाटन गरेर तत्पश्चात एक महिनासम्म श्रावण महिनाभरि 11वटै शिवलिङ्गमा चाहिँ रुद्राभिषेक, यहाँ प्रत्येक दिन 11 आवृत्ति चाहिँ रुद्राभिषेक गर्ने हिसाबले तयारी गर्दैछौँ। रुद्राभिषेकका लागि पनि यहाँहरूले नाम टिपाउन सक्नुहुन्छ, किनभने एक दिनमा 11 आवृत्ति मात्र रुद्री हुन्छ। 11 जनालाई मात्र एक दिनमा हामीले समावेश गर्न सक्छौँ। 11 भन्दा ज्यादा 12औं नम्बरमा फोन गर्नेलाई गराउन सकिन। यसकारण श्रावण 1 गतेदेखि 31 गतेसम्म यहाँहरूको जन्मदिनमा, कसैको पितृ आदिको स्मृतिमा, सन्ततिका चाहिँ जन्मदिवस आदिमा अथवा भनौँ हाम्रो एनिभर्सरी आदिमा त्यस्तो समय मिलाएर चाहिँ गते मिलाएर आफ्नो जन्मदिवस वा जन्मबार अथवा जन्मदिन मिलाएर आदि गरेर यहाँहरूले फोन गर्न सक्नुहुन्छ र आफ्नो नाम टिपाउन सक्नुहुन्छ रुद्राभिषेकका लागि पनि। किनभने एक महिनासम्म प्रत्येक दिन 11 जनालाई, प्रत्येक दिन 11 जनाले नाम टिपाउन सक्नुहुन्छ रुद्राभिषेकको लागि। र सँगसँगै यहाँहरूले भगवान नरसिंहदेवको अभिषेकका लागि, यज्ञको कर्ता बन्नका लागि विशेषतः यहाँहरूलाई पुनः निमन्त्रणा गर्न चाहे कि यहाँहरू चाहिँ यज्ञको कर्ता बनेर प्रत्यक्ष रूपमा सहभागी बन्न सक्नुहुन्छ। अब यज्ञका कर्ता बन्नका लागि के गर्ने भन्दा यज्ञका कर्ता बन्नका लागि तुलसीको समिधा बोकेर आउने, चरु आदि बोकेर आउने, अनि सँगसँगै अब सम्भव हुन्छ भने आउनै सम्भव हुन्न भनेदेखि फोन गर्ने, यहाँहरूको नाम टिपाउने, यहाँहरूका नामबाट विधिवत रूपमा हामीले सङ्कल्प गर्नेछौँ। र यो चतुर्मास पर्यन्त हामीले प्रत्येक दिन सन्ध्याको समयमा साँझ 4 बजेदेखि 6:30 बजेसम्म नित्य महाभारत कथा श्रवण गर्नेछौँ। त्यसै गरी प्रत्येक दिन रुद्राभिषेक हुनेछ, प्रत्येक दिन यज्ञ हुनेछ। हामी 4 महिना पर्यन्त व्रत बस्नेछौँ, केवल फलाहार मात्र गरेर, एक छाक केवल फल मात्र र दही मात्र भोजन गरेर चाहिँ हामी यो 4 महिनासम्म चाहिँ व्रत बस्नेछौँ। यहाँहरू पनि व्रतमा प्रत्यक्ष सहभागी हुन सक्नुहुन्छ। त्यो बाहेक मैले बार बार यहाँहरूलाई निवेदन गर्दै आइरहेको छु भक्त भागवतहरू कि यहाँहरूले प्रत्यक्ष रूपमा सहभागिता जनाउनका लागि, त्यो पूर्ण यज्ञमा प्रत्यक्ष रूपमा सहभागिता जनाउनका लागि यहाँहरूले के घर घरमा कलश स्थापना गर्ने, घर घरमा भगवान नरसिंहदेवको प्रतिमामा प्रत्येक दिन बेलुका आरती अर्पण गर्ने, हामीले त्यो प्रत्यक्ष रूपमा टेलिभिजनका माध्यमबाट देखाउने पनि छौँ। त्यो सँगसँगै यहाँहरू सबैभन्दा राम्रो त 4-4 महिना छ प्रत्यक्ष रूपमा यहाँ नै आउने, सहभागिता यहीँ आएर जनाउने। यस प्रकार विशेष यहाँहरूलाई निमन्त्रण, विशेष आमन्त्रण गर्न चाहे। पुनः एकपटक हाम्रो यज्ञ गर्ने स्थान जुन बन्दैछ हामीले देखाइ नै हाल्यौँ। मन्दिरको स्थिति यो छ। यता भगवान सदाशिव शम्भुको जो कैलाशको स्वरूप जुन निर्माण गर्दैछौँ र भगवान सदाशिव शङ्कर त्यहाँ निवास गर्दै हुनुहुन्छ। 11वटा चाहिँ शिवलिङ्ग त्यहाँ स्थापना गर्दैछौँ। 11वटा शिवलिङ्ग मध्ये एउटा शिवलिङ्ग यहाँहरूले यहाँहरूको नाममा सम्भव भएसम्म एउटा शिवलिङ्ग आफ्नो नाममा 11वटा मध्ये एउटा आफ्नो नाममा स्थापना गराउन सक्नुहुन्छ। यदि सम्भव नभए पनि रुद्राभिषेकमा सबैजना सहभागी बन्न सक्नुहुन्छ, किनभने दिनमा 11जना, सबैजना त नभनौँ, अब 110 टोटलमा महिनाभरिमा 330 जना सहभागी बन्न सक्नुहुन्छ। यद्यपि यहाँहरूलाई रुद्राभिषेकमा पनि सहभागी बन्नका लागि यहाँहरूले फोन गर्न सक्नुहुन्छ, रुद्रीका लागि फोन गर्न सक्नुहुन्छ। दिनमा 11 जनाले मात्र त्यो सौभाग्य प्राप्त गर्नुहुन्छ भने शिवलिङ्ग स्थापना गर्ने टोटलमा समग्रमा 11 जना चाहिँ त्यो सौभाग्य प्राप्त गर्न सक्नुहुन्छ। प्रत्येक दिन बटुक ब्राह्मणहरूद्वारा नित्य अभिषेक हुने, रुद्राभिषेक हुने यस्तो दिव्य स्थानमा गुरुकुलको प्राङ्गणमा जहाँ हेर्नुहोस् अन्य ठाउँमा शिवलिङ्ग स्थापना गर्दै गर्दा त्यहाँ प्रत्येक दिन पूजा होला नहोला, प्रत्येक दिन अभिषेक गर्ने व्यक्ति होलान् नहोलान्। यहाँ त के छ भने गुरुकुल हो, गुरुकुल भएका कारण बटुकहरू रहन्छन् र प्रत्येक दिन पूर्ण रूपमा शास्त्रीय मर्यादामा रहेर शास्त्रीय मर्यादाको पालन गर्दै प्रत्येक दिन चाहिँ रुद्राभिषेक हुन्छ। भने यस्तो दिव्य ठाउँमा अभिषेक गर्नका लागि, यस्तो दिव्य ठाउँमा शिवलिङ्ग स्थापना गर्न पाउनु हाम्रो पनि सौभाग्यको कुरा हो। सँगसँगै यहाँहरूलाई चतुर्मासा यो अनुष्ठानको विशेष निमन्त्रणा पनि गर्न चाहेँ र एउटा विशेष यहाँ चाहिँ हामीले यो तुलादानका लागि भनेर निर्माण गरेका छौँ। यहाँ धेरै भक्तहरू आउने र तुलादान गर्न पाए हुन्थ्यो भन्ने गर्नुभएका कारण हामीले यो तुलादानका लागि चाहिँ स्थान बनाएका छौँ। किनभने त्यो बाँसले बनायो कुनै अनुष्ठानका लागि, कुनै कार्यक्रमका लागि बाँसले बनायो, त्यो फेरि भत्किहाल्छ, फुकिहाल्छ, फेरि अर्को बनाउनुपर्छ, फेरि अर्को बनाउनुपर्छ। त्योभन्दा सहज के भयो त भन्दा यो चाहिँ यसरी दिव्य रूपमा माथि गजुर राखेर, किनभने तुलादान गर्ने ठाउँ भनेको तुला पुरुषको नित्य पूजा हुने ठाउँ हो। त्यसकारण माथि चाहिँ गजुर राखेका छौँ, गजुर देख्न सकिन्छ, अब माथि देखाउँछ, गजुर राखेर मन्दिर नै जस्तै यसरी निर्माण गरेका छौँ, टुँडालहरू राखेर गरेर। यो चाहिँ तुलादान गर्ने स्थान। भगवान नरसिंहदेवलाई यहाँ साक्षी राखेर, भगवान नरसिंहदेवका समीपमा भगवान नरसिंहदेवलाई नै साक्षी राखेर भगवान उनै भगवान श्री नरसिंहदेवको कृपा प्राप्त होस्, सबै प्रकारका विघ्नहरू विनाश हुन् र भगवत चरण लाभ होस्, प्रीति लाभ होस् भनेर चाहिँ यहाँ तुलादान गर्ने स्थान पनि हामीले यसरी निर्माण गरेका छौँ। र यता यी वृक्षारोपणका लागि भनेर अनेक प्रकारका बोट बिरुवाहरू हामीले जुन लिएर आएका छौँ, यसको चाहिँ यहाँ रोप्न लाने गर्ने आदि कार्यहरू चलि नै राखेको छ। र यहाँहरूलाई पुनः अन्तमा एकपटक मैले नरसिंहधाममा चतुर्मासी अनुष्ठानका लागि विशेष आमन्त्रण गरेँ। यहाँ देख्न सक्नुहुन्छ यहाँहरूले कि हामीले यो टुँडालहरू सबै यहाँ तयारी अवस्थामा छन्, ठोक्ने गर्ने स्थिति बनिसकेको छैन। यो सबै चाहिँ ठोक्ने यहाँ विभिन्न प्रकारका भगवानका चाहिँ 12वटा नरसिंहदेवका 12 स्वरूपहरू, यी सबैका टुँडालहरू चाहिँ यहाँ एकदम तयार गरेर राखिएको छ। अब यसलाई चाहिँ ठोक्नका लागि यता आँखी झ्यालहरू पनि निर्माण हुँदैछन्। आँखी झ्याल बनाउने कार्य सम्पन्न भइसकेको छैन, बनाउँदै नै छौँ, निर्माण हुँदै नै छैन। आर्थिक प्राविधिक सबै हिसाबले चाहिँ अहिले अलि असहज परिस्थिति छ र यो असहजताका बावजुद पनि निर्माणको कार्य हामी प्रयासरत छौँ निर्माण सम्पन्न गर्नका लागि, किनभने भगवान नरसिंहदेवको सेवामा जति सकिन्छ हामी लाग्ने प्रयासमा छौँ। र यहाँहरू सबैलाई विशेष निमन्त्रणा छ चतुर्मासीय महानुष्ठानमा जसलाई सम्भव हुन्छ उहाँहरू प्रत्यक्ष रूपमा यहीँ सहभागी बन्नुहोला, यहीँ नै आउनुहोला, यहीँ आएर दर्शन गर्नुहोला। आफ्ना जीवनमा रहेका सबै प्रकारका विघ्न बाधाहरू दूर गर्ने यस्तो सर्वविघ्न विनाशक जुन यज्ञ हुँदैछ, भगवान नरसिंहदेवको दिव्य अभिषेक हुँदैछ, श्रावण महिनाभरि रुद्राभिषेक हुँदैछ, यो अनुष्ठानमा यहाँहरू सहभागी बन्नका लागि प्रत्यक्ष रूपमा यहीँ आउनुहोला। जसलाई यहाँ प्रत्यक्ष रूपमा आउन सम्भव छैन उहाँहरूले पनि टेलिभिजनमा हेर्ने, प्रत्येक दिन कथा श्रवण गर्ने, भगवानको दिव्य आरतीमा सरिक बन्ने, घर घरमै कलश स्थापना गर्ने, घर घरमै आरती गर्ने, यस प्रकार यो अनुष्ठानमा सबैजना सहभागी बन्नुहोला। र जसलाई शिवलिङ्ग स्थापना गर्न इच्छा छ केवल 11 जनालाई यो सुअवसर प्राप्त हुन्छ। यहाँहरूले फोन गरेर आफ्नो नाम टिपाउनु होला। टेलिभिजनको स्क्रिनमा दिएको फोनमा फोन गरेर यहाँहरूले थप केही जानकारी पाउनु छ, केही बुझ्नु छ वा केही बुझ्न मन लागेको छ, टाढै रहेर पनि सहभागी हुन मन लागेको छ भने टेलिभिजनका स्क्रिनमा फोन नम्बरहरू दिएका छन्, जुन यहाँहरूको सेवाका लागि हो। यहाँहरूले फोन गरेर विस्तृत रूपमा बुझ्न सक्नुहुन्छ। हरे कृष्ण।
नृसिंहधाम हामी सबैको प्राण। नृसिंहधाम निर्माण 3 करोड नेपालीको प्रण। प्रभु प्यारे भक्तहरू, नृसिंहधामको माया लाग्छ नि, किन नलागोस्? यसमा हामी सबैको स्नेह सद्भाव मिसिएको छ। परम पूज्य श्रीवास कृष्णदास ब्रह्मचारीज्यूको त्याग र तपस्याले सिंचित छ र नेपालको प्राचीनतम तीर्थभूमि मध्ये एक पनि त हो। बाबा आमाहरू, हजुरहरूले इच्छा कटौती गरी गर्नुभएको दान दातव्यले धेरै निर्माण कार्य सम्पन्न भएका छन्। गौशाला, गुरुकुल, मण्डप आदि सम्पन्न भएको छ। मन्दिरको पनि गर्भगृहको भाग सम्पन्न गरी भगवानलाई त मन्दिरमा सारियो, तर मन्दिर सम्पन्न भएको छैन। मन्दिरले हाम्रो बाटो हेरिरहेको छ। छाना त छाइएको छ, तर मन्दिरको भित्ताले हजुरको बाटो हेरिरहेको छ। अतः मनसा वचसा कर्मणा यो मन्दिर निर्माण सम्पन्न गर्नका लागि एक एक मन्दिर निर्माण सम्पूर्ति सदस्य बनी अक्षय पुण्य कमाऊ। धाम सम्पन्न सहयोगार्थ दीप टेलिभिजनमा प्रथम पटक महाभारत कथा हुँदैछ। सर्वविघ्न विनाशक नृसिंह महायज्ञ तथा नृसिंह धाम चतुर्मासा यही श्रावण 2 गतेदेखि हुने यो सुखद समाचार निवेदन गर्दै सन्ततिको दीर्घ जीवन आरोग्यताको लागि सर्वग्रह दोष निवारणार्थ नृसिंह अभिषेक तथा अर्चना अवश्य गराउँ।
नेपालमा पहिलो पटक नै हुनुपर्छ हामी चाहिँ 4 मास पर्यन्त महाभारत कथा श्रवण गर्नेछौँ। महाभारतबाट भगवान श्रीहरिका दिव्य लीला कथाको श्रवण गर्नेछौँ।
परम पूज्य श्रीवास कृष्णदास ब्रह्मचारीज्यू यो अवधिभरि नृसिंह धाममा तपस्या गरी महाभारत कथा 4 महिना पर्यन्त सुनाउनुहुनेछ। मन्दिर निर्माण सम्पूर्ति सदस्य अभिषेककर्ता बन्न कृपया फोन गरौँ। मोबाइल 9861001403, 9742919999। सेवामा सहभागी बनौ। चतुर्मासा पूर्ण यजमान सेवा रु 40,000 मात्र। मन्दिर निर्माण सम्पूर्ति सदस्य अर्चना आरती भोग सेवा रु 9,000 मात्र। अभिषेक सेवा रु 5100 मात्र।